म उनीहरूलाई चुनौतीको साथ फेरि एकचोटि भन्न चाहन्छु, नेपाली जनताको र नेपालका राजनीतिक दलहरूको उदारतालाई कमजोरी ठानेर इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगरियोस्। 12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो।
हामी चुनौती दिन चाहन्छौँ, यो देशमा फेरि फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले दुश्चेष्टा गर्छ भने उनीहरूले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ।
प्रचण्डको चेतावनी चाहिँ राजालाई के छ भन्दाखेरि अर्को गल्ती गरेदेखि भोग्न बाँकी केही रहँदैन, अब गल्ती नगर्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस् भन्ने किसिमको कुरा प्रचण्ड माधव नेपालको पनि यो वंशनाश भइसक्यो, अब आउने कुरा हुँदैन, यो हुनु उठ्नु हुँदैन माथि भन्ने कुराहरू भाषण गरिरहेको छन् उनीहरूको चेतावनी।
अनि यो अब उनीहरूको चाहिँ उनीहरूले जे गर्छौँ भनेर आजको माहौल खडा गरेका थिए त्यो अनुसारको आचरण गरेको भए यसको अर्थ हुन्थ्यो। जनता पनि यो कुराको पछाडि लामबद्ध हुन्थे, तर उनीहरूले त्यो अनुसार त गरेनन्। त्यो अनुसार नगरिसकेपछि मात्रै तिमीहरूको यो त ठगी धन्दा रहेछ नि त भन्ने जनमानसमा व्याप्त भएको चिन्तनले नै राजाको कुरा गर्ने चाहिँ स्पेस मिलेको हो। अब यो भने र राजाले चाहिँ वाञ्छित सफलता हासिल गरेनन् भने उनीहरूले भनेको कुरा चाहिँ नेर नेर आउँछ, होइन? र राजाले नै जित्ने स्थिति उत्पन्न भयो भने त्यसपछि के हुन्छ त? त्यसकारण उनीहरू चाहिँ जिम्मेवार हुनुपर्छ। उनीहरूले यसरी बोल्ने होइन, आउँ बसौँ, उपयुक्त प्रक्रियाबाट आउँ, प्रक्रियाभन्दा बाहिर जाने कुरा भयो भनेदेखि त्यो क्षतिजन्य हुनेछ, यो हो नि त भन्ने। अब उनी कहिले चाहिँ वंशविनाशको कुरा झिक्छन्, कहिले चाहिँ मुख छोड्छन्, आफ्नै चाहिँ ब्याकग्राउन्ड के छ त? मलाई एउटा राजावादीले फोन गरेको थियो बिहान, उनको भनाइ के थियो भने यिनीहरू कस्ता मान्छेहरू छन् तपाईँ विचार गर्नु त, पृथ्वीनारायण शाहको सेरा दरबार खाने, बालुवाटार प्रधानमन्त्री निवास खाने, यो ददीकोटको सल्लाहकारी डाँडो खाने, विदेशमा फ्ल्याट बनाउने, विदेशमा ब्यालेन्स गर्ने, बाल मन्दिर खाने। हेर्नुहोस् त, कल्पना पनि गर्न सकिँदैन, कल्पना पनि गर्न सकिँदैन के। मैले बिहान पनि एउटा माध्यममा कुरा गरेको थिएँ, यो जुन चारखालको मोडको जुन रामचन्द्र बहाल हो, त्यो रामचन्द्र बहाल 200 वर्षदेखि त्यहाँ मन्दिरको रूपमा रहेछ। वडा नम्बर 30 को वडा अध्यक्षसँग मिलीभगत गरेर उनीहरूले भित्रभित्रै त्यो व्यक्तिको भनेर पारिसकेका रहेछन् र त्यो मन्दिर बिनाको नक्सै तयार पारिसकेका छन् उनीहरूले सेटिङमा। अब न्यायालयमा यही गर्छन्। उदाहरणको लागि यो हितेन्द्र शाक्य भन्नेको जुन मुद्दा हो, त्यो 28 चोटि पेशीमा चढ्यो अरे, तर निर्णय भएन अरे। अहिले पनि निर्णय भयो अरे, तपाईँलाई पनि थाहा थियो कि थाहा थिएन कुन्नी, त्यो मुद्दा अहिले पनि चाहिँ फैसला भएर रहेछ। अब यो द्वारिका होटलको 60 वर्ष भयो, न्याय प्रक्रिया चाहिँ यस्तो छ। अब यसपछि मानिसहरू वास्तवमा राजाको कुरा गर्ने ठाउँमा उभिएका हुन् होइन भने त राजतन्त्रलाई हिजो चाहिँ दुत्कार थिए, रानी ऐश्वर्य चाहिँ पशुपति जाँदाखेरि जनताले ढुङ्गा मुढा हानेको हामीले पनि देखेको छ। ज्ञानेन्द्रको पनि कुनै प्रतिष्ठा इज्जत थिएन, बदनाम पनि छँदै थिए। त्यसपछि उनको शैली इत्यादि पनि त्यसको लागि जिम्मेवार थियो। अब अर्थ नवर्थ उनले चाहिँ 61 सालमा टेकओभर पनि गर्न पुगेका थिए। पारसको पनि छवि राम्रो थिएन, तर यिनीहरूको त्योभन्दा पनि खराब। जस्तो अहिले मूर्ति चोरको कुरा गरे, उनले नै हुम्लाको मूर्ति चोर सांसद भनेर जेल बसिसकेकोलाई मन्त्री बनाएको भन्ने कुरा छ। कुन चाहिँ मन्त्री हो, लोकलमा हो कि माथि हो कि अहिले पनि छ कि के छ मलाई थाहा छैन। अब आफू मूर्ति चोरी गर्ने, आफू सुन चोरी गर्ने, तस्करी गर्ने, अनि अर्काको टाउका मूर्ति चोरी र वंश विनाशको आरोप लगाइदिने हो भनेदेखि त यो त मान्छेले त हेरिरहेको हुन्छ नि त।
त्यसपछि मान्छे मुख छाड्न थालेका हुन्। यो हो कारण चाहिँ। त यसको लागि उनीहरूले सेल्फ जस्टिफिकेसन होइन, सेल्फ क्रिटिसिजमको लाइनमा जानुपर्छ उनीहरूले। किन उनीहरूकै कारणले आजको स्थिति आएको हो। यो स्थिति राजाले आर्जन गरेको स्थिति नै होइन, यो उनीहरूले गुमाएको स्थिति हो। जस्तो अब त्यही बस पार्कको चाहिँ त्यो टावरको नै कुरा गरौँ न, कस्तो बुद्धि भएका मान्छेले त्यो टावर बनाउने अनुमति दियो ल भन्नु त। सारा काठमाडौँमा यो बागबजारको सेक्टरमा खाली ठाउँ भनेको त्यति नै छ। अब बस पार्कको समस्या सबैलाई थाहा छ, फलस्वरूप चाहिँ अस्तव्यस्त हुने गर्छ सहर। अब आफ्नो मन्त्री क्वार्टर छँदै थियो, अर्को मन्त्री क्वार्टर किनेर चाहिँ कहाँबाट पैसा ल्याएर त्यो सब गरेको, मुख्यमन्त्रीको समेत मन्त्री क्वार्टर उनीहरूले त्यहाँ बनाउन पुगे। सिंहदरबारभित्र चाहिँ त्यस प्रकारले संरचनाहरू त्यसरी चाहिँ बनाएको बनाइ लानु त्यो राष्ट्रिय अपराध नै हो त्यो। किनभने सिंहदरबार त आफै पुरातात्विक स्थल हो नि त। त्यो पुरातात्विक स्थललाई चाहिँ असन बनाउने अधिकार उनीहरूलाई छँदै थिएन। त्यो गैर जिम्मेवारी हो, राष्ट्रद्रोह हो त्यो मैले देख्दाखेरि। अझ उनीहरूले चाहिँ एउटा भयङ्करको बिल्डिङ बनाएको रहेछ यो गोदावरीमा, त्यसको प्रयोग के हो? त्यसरी नै दमकमा जुन किसिमको टावर बनाए प्रचण्डले, के अरे केपी ओलीले 3 अरब खर्च गरेर, त्यसको औचित्य के हो त? यसरी उनीहरूले चाहिँ राष्ट्रिय सम्पत्ति पनि दुरुपयोग गरे, राष्ट्रका श्री सम्पत्ति दोहन गरे, व्यक्तिगत र पदीय फाइदाको लागि तिनलाई दुरुपयोग गरे। फलस्वरूप मुलुक चाहिँ पराधीन हुँदै गयो, मुलुक टाँट पल्टिँदै गयो, कल कारखानाहरू चाहिँ बन्द हुँदै गए। त्यसपछि मानिस त अहिले सडकमा, अहिले न त राजाको कुरा गर्न हुँदैन त्यो सडकमा, अहिले राजाको विपरीत कुरा गऱ्यो भने त सडकमै कुटे खाने स्थिति भएर छ। एक शब्द तपाईँले बाटामा चिप्ल्याउनु भयो भनेदेखि अब पहिला जस्तो स्थिति छैन। देश यस्तो भइसक्यो, अझै पनि तपाईँहरू यस्तो कुराहरू भन्छन् मान्छे। अब यो कहाँबाट आयो त स्थिति? यो राजाले गर्दा हो र? राजा त एउटा जङ्गलमा बसिरहेछ, न राजाको नाममा राजनीति गर्ने राप्रपाले नै यो स्थिति ल्याइदिएको। यो त आफसे आफ आएको स्थिति, स्वतःस्फूर्त आएको यो स्थिति। त्यस कारण यसको जिम्मेवारी पूर्णतः दलहरूले लिनुपर्छ।
जस्तै अब डाक्टर साहब, यो कार्यक्रमको आन्दोलनको नेतृत्वकर्ता नरराज सुवेदी सँगसँगै यसको कमान्डर चाहिँ दुर्गा प्रसाद तोकेको हिजो पत्रकारसँग जानकारी दिएका थिए। आज त्यो अराजकता हुने कुरा अथवा चाहिँ दुर्गा प्रसाईले गाडी आफै हाँकेर प्रहरीलाई चाहिँ अगाडि बढ्ने क्रम आफै गइसकेपछिको अवस्था असुविधा अत्याधिक भयो भन्ने कुरा भिडियो पनि आएको छ। भनेपछि दुर्गा प्रसाई त राजाको कुरा र राजाले नै पर्यावरण उनले आन्दोलन गरेका कुरा हुन् र यसमा चाहिँ उनको भूमिका बढी नै देखिन्छ र अहिले पनि उनको चर्चा बढी भयो। यो प्रकरणले के देखाउँछ त? दुर्गा प्रसाई अनि उनको आन्दोलन, अब यो राजा ल्याउने कुरा र अराजकता अथवा यो भिडभाडको कुरा गरौँ न।
होइन, दुर्गाले केही पनि ढाँटेको छैन। दुर्गाले मलाई थुन, प्रधानमन्त्रीलाई मुख पनि छोडेको छ, म मारिन सक्छु, मलाई केही मतलब छैन, म कफन बाँधेर अगाडि हिँडेको मान्छे हुँ भनेको छ दुर्गा प्रसाईले। यो 5वटा कुरा छ, कहीँ पनि ढाँटेको छैन। दुर्गा प्रसाईका झापाका सबै संरचनाहरू मैले स्थलगत नै निरीक्षण गरेको छु र उनीमाथि घोर ज्यादती भएको छ र उनले भनेकै पनि छ, म त एउटा व्यवसाय गरेर हिँडेको मान्छे हुँ, मलाई व्यवसायको मार्ग चाहिँ सहज बनाइदिएको भएदेखि म यो राजनीतिको माहौलमा आउने नै थिएन। वामपन्थीहरू एक बनाएर, वामपन्थ भनेको चाहिँ देशभक्त हुन्छ, अनि उनीहरूले चाहिँ राष्ट्र निर्माणमा मुलुकलाई लैजालान्, रोजगारीको दायरा चाहिँ बढ्ला, हामीहरू जस्ता मानिसहरू व्यावसायिक रूपमा अगाडि बढ्न सकौँला भनेको त उनीहरू त एउटा समुदायको नाम लिएर उनले भन्छन्, ती समुदायका गोठाला पो रहेछन् यिनीहरू त। त्यसबाट चाहिँ उनी एकदमै विरक्तिए र उनले चाहिँ उल्टो उनलाई चाहिँ यिनीहरूले माफिया, मेडिकल माफिया भनेर अनेक किसिमले बदनाम गर्ने यस्तो गरेपछि चाहिँ उनीसँग गर र मर भन्दा अर्को उनीसँग उपाय नै रहेन। उनी भन्छन् म धमाधम चाहिँ ब्याज तिरिरहेको छु, तर ब्याजै नतिर्ने, मेडिकल माफिया भन्ने, ऋण तिर्नुपर्छ भनेर चाहिँ यो आन्दोलन गरेको इत्यादि भनेर उनलाई बदनाम गर्ने कुरा पनि निरन्तर भइ नै रह्यो। त्यसपछि उनी चाहिँ गर या मरको ठाउँमा पुगेका छन्। मैले कतिचोटि भने तपाईँको शैली भएन बाबु, तपाईँको शैली भएन, मैले कतिचोटि कुरा भने नियमित रूपमा मेरो फोनमा कुराकानी पनि हुन्छ, तर तपाईँहरूले यत्रो पढ्नुभयो, तपाईँहरूको शैली परिष्कृत छ, के परिणाम ल्याउनु भयो त भन्छन्, हामी बोल्न सक्दैनौँ। के ल्याएँ त मैले, यत्रो पढेको छु, यति किताब लेखेको छु, के गरेँ त मैले?
त्यो ज्ञानबाट के गरे, ती किताबहरूले के हासिल गरे। अब नेताहरू आफै गलत व्यवहार गर्न थाले, नेताका सन्तानहरू चाहिँ सुन तस्करी रक्तचन्दन गर्न थाले, जग्गा प्लटिङ गर्न थाले, यावत कुरा गर्न थालेपछि खोइ त एउटा जनवादी संस्कृति, लोकतान्त्रिक संस्कृति, संवैधानिक संस्कृति, कानुनी राजको त कुनै गुन्जाइसै भएन नि हाम्रो देशमा त। कहीँ गयो भने, कुनै अड्डा अदालतमा गयो भने नियमित तरिकाले काम हुँदैन, घुस नखाइकन कुनै काम पनि हुँदैन। सङ्घीयता पावर सेयरिङ हो, यसले गर्दाखेरि दिगो शान्ति हुन्छ भन्ने कुरा भएपछि ल त हामीले भन्यौँ, आखिरीमा उनीहरूका कार्यकर्ताहरूलाई भरण पोषण गर्ने एउटा माध्यम त्यो बन्यो। भनेपछि देशको पक्षमा के देखा पर्यो त्यहाँ त? यही कुरालाई चाहिँ दुर्गा प्रसाईले आफ्नो भाषाबाट चाहिँ ज्वलन्त तरिकाले र मुखर तरिकाले जनसमाजमा राखिदिइसकेपछि दुनियाँले देख्यो कि वास्तवमा दुर्गा प्रसाईले चाहिँ केही कुछ गर्न खोजेका छन् र उनले निस्वार्थ भावले, होला स्वार्थ पछाडि, स्वार्थ त यिनीहरूको पनि त रहेछ, जनयुद्ध भन्थे, 14 वर्ष जेल बसेको भन्थे, हामीलाई हो भन्ने पनि लाग्यो, तर के को लागि 14 वर्ष जेल बसेका रहेछन् त, के को लागि जनयुद्ध गरेका, नाङ्गो भयो नि त अहिले। जसले छोरी बुहारी स्वास्नी बोकेर हुन्छ त्यसले पनि जनयुद्ध भन्ने नैतिक अधिकार राख्छ र भने
हिजै मात्र दुर्गाले राजा भेटेर आएको कुरा आएको थियो। अब यो आजको आगजानी चाहिँ सम्पूर्ण भइरहेको छ। यो कुरा राजालाई नै जिम्मेवारीमा राख्ने सरकारको तयारी, राजाकै जिम्मा अथवा राजालाई नै जिम्मेवार बनाउने तयारी भन्ने कुरा आइरहेको छ। यो हुन सक्छ? यसले के परिणाम दिन सक्छ?
होइन। यसले त अब राजा हैसियतबाट यो गरिरहेछन् भनेदेखि निर्णायक चरणमा जान्छ अहिलेको यो आन्दोलन, होइन। अब के हो अब राजाको, किनभने अघि पनि मैले पनि राजाको त सङ्गठित शक्ति र एउटा संरचनागत एउटा बन्दोबस्त राजाको भए जस्तो मलाई अनुभूति हुँदैन। एउटा स्वस्फूर्त मात्रै हो भनेदेखि त्यो स्वस्फूर्त चाहिँ शक्तिमा रूपान्तरित हुन्छ भन्ने राजनीतिशास्त्रको सामान्य नियमले चाहिँ मान्दैन। तर कहिलेकाहीँ भिडले पनि अनौठो एउटा परिदृश्य चाहिँ ल्याइदिन्छ। त्यो बङ्गलादेश भने पनि त्यही कुरा हो, यो श्रीलङ्का भने पनि त्यही कुरा हो। ती खालका कुराहरू भयो भने चाहिँ अब हामीले कल्पना गरेको भन्दा परको परिस्थिति उत्पन्न हुन्छ। अब मलाई लाग्छ उनीहरूले राजामाथि धरपकड वा अरू कुराहरू गर्न खोज्यो भने त्यो चाहिँ आत्मघाती नै हुन्छ। किनभने हिजैदेखि उनीहरूले चाहिँ रायमाझी आएको थियो, मल्ली आएको थियो, राजैमाथिका प्रश्नहरू पनि त थिए नि त। ती प्रश्नहरूलाई तातातै उनीहरूले चाहिँ सम्बोधन गरिदिएको भएदेखि यो कुरा चाहिँ भ्यालिडिटी हुन्थ्यो। तर उनीहरूले चाहिँ ती कुराहरूलाई इग्नोर गरे। अब अहिलेको प्रकारान्तरले के देखायो उनीहरूले त्यसो गर्नुको पछाडि भन्दा उनीहरू आफै त्यो बाटोमा हिँड्ने तत्त्वहरू छन्। भइगयो, हामी पनि यही गर्छौँ, घुस खानै पर्छ, सारा गर्नै पर्छ, बेकारमा यो कुराको पछाडि हामी किन लागौँ भन्ने दुराशयबाट नै उनीहरूले चाहिँ त्यो प्रक्रियालाई अगाडि नबढाएका रहेछन्। फलस्वरूप चाहिँ मल्लिक आयोगको रिपोर्ट पनि थन्क्यो, रायमाझी आयोगको रिपोर्ट पनि थन्क्यो, मदन भण्डारीवाला प्रतिवेदन पनि थन्क्यो। मदन भण्डारीको हत्या भयो हत्या भयो भने चाहिँ लासको राजनीति चाहिँ गरेको गरे गर्ने, तर त्यसले दिएको रिपोर्टलाई चाहिँ या त समाजमा दिग्भ्रम खडा गर्ने, होइन भने त्यो अनुसारको कारबाही पटक्कै नगर्ने। त्यसपछि जति बेला आवश्यक पर्यो त्यति बेला चाहिँ उनीहरू यस्ता कहिले चाहिँ भाइ मार भन्ने, कहिले चाहिँ कारबाही हुन्छ भन्ने, कहिले थुन्छु भन्ने। हिजैदेखि बाबुराम पनि भन्थे निर्मल निवासबाट निकालिन्छ, कृष्णप्रसाद सिटौलाले पनि भने निर्मल निवासबाट सरकारले चाह्यो भने निकाल्न सक्छ, धाकधम्की लाउने इत्यादि गर्ने। अब अहिले आएर त त्यो भन्नुको त के शर्तमा उनीहरूले हिजो त्यो निर्मल निवास दिएका छन्? एक कुरा, के शर्तमा राजा ज्ञानेन्द्रले चाहिँ संसदको पुनर्स्थापना गरे त? उनले पनि त्यो कुरा भन्नुपर्छ हामीलाई। के शर्तमा उनले पुनर्स्थापना गरेका थियो त? आफू स्वयं चाहिँ सकिने अनि अरूलाई चाहिँ मरिसकेको प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिने भन्ने कुरा अप्राकृतिक हो नि। आफू पनि बस्ने भएन मान्छेले अर्कालाई जीवन दिन्छ, आफू चाहिँ मर्ने अनि अर्कालाई जीवन किन दिनु पर्यो? त्यसो भने ठिकठाक दुईजनै सँगसँगै मरौँ भन्नेतिर नै जान्छ नि, मान्छेको स्वाभाविक नियम हो। तर चाहिँ राजाले खुरुखुरु उनीहरूको पक्षमा चाहिँ निर्णय गरेको देखिन्छ, तर उनले चाहिँ गुमाउनु परेको मात्रै देखिन्छ। भनेपछि यहाँभित्र पनि केही न केही चाहिँ रहस्य हुनुपर्ने जस्तो मलाई लाग्छ। तर यो कुरा त राजाले नै क्लियर गर्नुपर्ने हुन्छ। त्यस कारणले राजाले पनि त्यो कुराहरूलाई क्लियर गर्नु पर्यो र दलहरूले पनि यो धाकधम्कीको भाषा चाहिँ छोड्नु पर्यो। अब मलाई लाग्छ राजालाई केही गर्नको लागि राजाले नै आह्वान गरेर तिमीहरू चाहिँ मैदानमा उत्र भने जस्तो मलाई लाग्दैन।
अझै पनि त
त्यो नभनेको स्थिति मलाई त्यो भने जस्तो मलाई थाहा छैन। जीवनमा अब अन्तिम बेला आयो, अब हामीले चाहिँ चुप लागेर बस्ने कुरा छैन, जे हुन्छ तिमीहरू अगाडिबाट म भएँ भनेर राजाले वक्तव्य निकालेको मलाई थाहा छैन। त्यस्तो बेलामा अहिले जे घटना त्यहाँ अब दुर्गाले भनिरहेको छ उनै कमान्डर हुन्, अगाडि नवराज सुवेदी छन्, अनि कसरी राजा थुन्न जानुहुन्छ त तपाईँ फेरि? यिनीहरूले बढी गऱ्यो भने नवराज थुन्ने हो, दुर्गा प्रसाई थुन्ने हो। तर त्यसको जो परिणाम आइलाग्छ त्यो सामना गर्न उनीहरूले तयार हुनुपर्छ र भोलि फेरि शक्ति सन्तुलन हेरफेर भयो भने त आफूले पनि थुनिनु पर्ला नि त फेरि।
यहाँ त प्रहरीका महिला प्रहरीको टाउको फुटेको खबर आइरहेको छ। यहाँ त एकदम किसिमको त दुवैतिरको रिस र अराजकता बढेर गयो। यता आक्रोशित छन् मोर्चाहरू र यो सरकार पनि यो भनेपछि अलिकति गम्भीरै कुरा चाहिँ हुन लाग्यो।
होइन, गम्भीर कुरा त यो सबैले त भनेकै थियो, हामीले मात्रै नभनेको हो। सबैले त्यो गम्भीरै हुन्छ, वार पारको लडाइँ हो भनेकै थियो। राजावादीहरूले राजा आयो राजा आयो भन्ने कुरा ढाँटेकै थिएन। दुर्गा प्रसाईले त 1000% आयो भनेकै थियो। अब हामीले चाहिँ अब त्यसलाई सहज रूपमा लिन सकेका थिएनौँ, होइन? अब त्यही दिशातिर चिज गयो भनेदेखि त अब त्यो त हाम्रो कुरा भएन नि त। अब उनीहरूले चाहिँ त्यो गर्न सक्ने खालको शक्ति त्यहाँ निर्माण गरे र त्यसलाई त्यसरी नै अगाडि बढायो भने त अब यो त उनीहरूको कुरा भयो। अब यसबाट आउने जे परिणाम हो दुवै पक्षले ती परिणामलाई त स्वीकार गर्नुपर्ने हुन्छ। जस्तो दुर्गै प्रसाईको भनौँ न, हिजोदेखि उनलाई धरपकड गर्ने, थुनचेक गर्ने यावत कुराहरू त गरिआएकै हो हिजैदेखि, र उनले ढाँटेकै छैन मेरो बाटो चाहिँ अब यो हो र यो व्यवस्था नफाली त म छोड्दै छोड्दिनँ।
अब अहिले त मलाई मार्न सक्छन्, मारे पनि आन्दोलन नरोकोस् भन्ने सम्म पुगेका छन् त, त्यो पनि भन्न सक्छन्।
होइन, मार्ने कुरा त गौण भयो। प्रचण्डहरू बाबुरामहरूलाई पनि हिजो मार्नै खोजिएको होइन। राजनीतिमा त मर्ने मार्ने भन्ने कुरा त गौणै हो, कहिले पनि त्यही हो राजनीतिमा।
अहिले पनि त्यही भइरहेको छ त्यहाँ।
किनभने त्यहाँ शक्ति हुन्छ, राज्यसत्ता हुन्छ, अनि यो त राज्यसत्ता माथिको छिनाझप्टी न हो। व्यवस्था भने पनि सत्ताको बागडोर चाहिँ कसले लिने भन्ने कुरा त हो नि यो। अब त्यो गर्ने बित्तिकै त अनि त्यहाँ त छिनाझप्टी हुन्छ, छिनाझप्टी हुने बित्तिकै त खुन खराबा र चाहिँ साह्रो गाह्रो त परि नै हाल्छ त्यहाँ। त्यसमा जसले जित्छ त्यसले चाहिँ बागडोर आफ्नो हातमा लिन्छ र अगाडिको शासन प्रशासन हत्याउँछ। यही हो राजनीतिको नियम। होइन भने हिजो चाहिँ माओवादीहरूलाई अहिले पनि जङ्गली जङ्गली भनि नै रहेछन्, एक थरीको त चपरी मुनिको बास नै हुने हुन्छ। यो त राजनीतिको नियमै हो, यसमा नयाँ कुरा के छ? अब के हुन्छ, कुन शक्ति हाबी हुन्छ, त्यो मात्रै यो प्रतिस्पर्धाका सन्दर्भमा प्रतीक्षाको विषय हुन्छ। तर त्यसपछि चाहिँ त्यो हुन्छ भन्ने कुरा एक थरी भनेकै छ वामदेवले, हामीले जेलमा जानुपर्छ, राजा आयो भने अरू के हुन्छ त भनेकै छ उनले।
त्यो एउटा साङ्केतिक एउटा उदाहरण हो।
होइन, राजनीति शास्त्रको नियम बुझ्छन् नि त। वामदेव भनेको राजनीति शास्त्रको नियम बुझ्ने नेता हुन्। दुर्भाग्य के हो भने केपी ओली चाहिँ कुटिलतामा मात्रै विश्वास गर्ने नेता रहेछन्। खालि कुटिलता प्लस माइनस यताउता गरेर राजनीतिमा हाबी हुने, शेरबहादुर चाहिँ नबोलेर हाबी हुने, शेरबहादुरको यो लाइन रहेछ। प्रचण्ड धम्क्याएर चाहिँ सबै कुरा चाहिँ हत्याउँछु भन्ने भ्रममा चाहिँ बाँच्ने यो रहेछ यिनीहरूको खेल। यो अपरिपक्व हुन्छ, यसले राजनीति व्यवस्थापन गर्न सकिँदैन भन्ने राजनीतिको जुन गुह्य कुरा हुन्छ त्यो चाहिँ यिनीहरू तिनजनाले नबुझिदिएपछि अहिले राजाको कुरा भएको हो। अब राजाले भित्रभित्र किन राजा यो कुरा नबुझ्ने जस्तो लाग्दैन मलाई, यो कुरा बुझ्ने जस्तो लाग्छ र यो कुरालाई काहीँ न काहीँ व्यवस्थापन गरेर नै राजाले चाहिँ कम्मर कसेको हो कि भने जस्तो अहिलेका परिघटनाहरूले देखाउँछन्। अब के हुन्छ त्यो त पर्खेर हेर्नुपर्छ हामीले।
डाक्टर साहब, यतापट्टि जस्तै कुलमान प्रकरणमा पनि अब 18 गतिको संसदमा प्रधानमन्त्री ओलीले उत्तर दिनुपर्ने अवस्थामा पुर्याएको भन्ने सहमति आयो। यो ओलीले दिन्न भन्थे, यो अवस्था आयो भनेपछि यो पनि गलत काम भइरहेको थियो प्रकरण,
अब यो यसलाई एभोइड गर्न यो नगरेको भए त्यो राम्रो हुन्थ्यो, किनभने कुलमान त्यहाँ रहनुपर्छ, कुलमान नेपालको उज्यालो हो भन्ने चाहिँ जनमानसमा छाप थियो।
त्यो पनि रहेछ, अस्ति पनि धेरै आएको कुरा।
त्यसमा कसैले पनि कुलमानलाई चाहिँ एकाध छोडेर सबैजसो नेपालीहरूले कुलमानलाई सराहना गरेका थिए। अब यो अहिले पहिलो चाहिँ घटना पनि होइन, गएको पदावधिमा पनि यही नै कुरा भएको थियो। तर अब केपी ओलीले पटुका कसेको रहेछ, कुलमानलाई ननिकालिकन नछोड्ने। मैले त भनेकै थिएँ यिनलाई यहाँ रहनै दिँदैनन्, बेटर उम्की आफै त्यहाँबाट बाहिर राम्रो हुन्छ, मैले अनेकचोटि भनेको थिएँ। तर अब कुलमान पनि जब्बर रहेछन्, त्यहाँ नबसिकन उनलाई नहुँदो रहेछ।
त्यो चाहिँ किन हो फेरि?
होइन, अब त्यो त प्रष्टै छ, खानाकै लागि हो, त्यसमा दुई मत भएन। तर अरूको र यिनको बिचमा भिन्नता के? अरूले सबैलाई भोकै राखेर आफू मात्रै खाए, यिनले चाहिँ सबैलाई खुवाएर आफूले पनि खाए, फरक भयो नि त।
सन्तुष्टि पाए।
त त्यसको फाइदा उनलाई छ।
अब यसमा टिआरसीमा किनबेच भयो भन्ने कुरा प्रचण्डलाई आरोप छ, त्यो हुनसक्छ।
अब त्यो प्रचण्डले चुनौतीको भाषामा भनेका छन् यो चाहिँ खेदजनक छ भनेर, तर अब प्रचण्डको आचरण हेर्ने हो भनेदेखि होइन भन्न सक्ने, किन नेतालाई त पत्याउनै सकिँदैन नि। कुनै पनि नेतालाई मैले देख्दा बरु वामदेवलाई भर गर्न सकिन्छ होला, तर यिनीहरूलाई भर गर्न सकिँदैन। माकुने पनि जहाँसम्म म चिन्छु लिबरल लिडर नै हुन्। अब तर पार्टी फुटाउने जुन जीवनको उत्तरार्धमा उनले गल्ती गर्न पुगे, यो चाहिँ उनीबाट भएको गलत काम जस्तो मलाई लाग्छ र झलनाथको नियति पनि यही हो। अब फलस्वरूप एमालेका सबै सर्वोच्च नेताहरू असान्दर्भिक भए, झलनाथ असान्दर्भिक भए, माकुने असान्दर्भिक भए, वामदेव असान्दर्भिक भए। अब केपी ओलीले चाहिँ बिचमा आएर त्यसको बागडोर चाहिँ आफ्नो हातमा लिए। धेरै हदमा अहिलेको जुन राजनीति बिग्रेको अवस्थामा आयो, यसको धेरै हदमा जवाबदेहिता केपी ओलीले नै लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ, किनभने अत्यन्त अलोकप्रिय नेताको रूपमा उनी अहिले आइराखेका छन्। उनले समयमै सोचेर मेरा दिन अब सकिएछन् भनेर कि चाहिँ विश्राम लिनुपर्ने, कि हामीले भने जस्तो शैली सुधार गरेर अगाडि बढेको भए यी केही कुरै हुन्थेनन्, राजाको कुरा नै हुन्थेन, कुलमानको कुरा पनि हुन्थेन, केही नै हुन्थेन। तर ओलीमा त्यो संस्कार रहेनछ, उनी संस्कारित मान्छे होइन रहेछन्।
यो पछिल्लो सरकार यसरी मध्यरातमा बन्नु नै यो स्थिति आयो भन्न सकिन्छ।
होइन, व्यक्तिगत रूपमा केपी ओलीको शैलीको कारणले आजको स्थिति उल्लेखनीय मात्रामा चाहिँ खराबीतिर गइदियो क्या। किन उनको एक शब्द बोलेपछि जनतामा चाहिँ एउटा घृणा भाव पैदा हुन्छ कि उनका प्रस्तुतिहरू नै अराजनीतिपूर्ण हुन्छन्। त्यसपछि चाहिँ मान्छेमा एउटा वितृष्णा विस्तारित हुँदै हुँदै, जस्तो प्रचण्डले चाहिँ यही वंश विनाशवाला, परिवारवादवाला, के अरे भाइमारावाला कुरामा चाहिँ उनले जसरी स्पष्टीकरण दिए सञ्चार माध्यमसँग पछिल्लो पटक, मान्छे न्युट्रलाइज भयो नि त।
एकदम।
मेरो भनाइ चाहिँ मुख्यतः गणतन्त्रमाथि प्रहार हुनु हुँदैन, गणतन्त्रलाई कसरी बचाउने भन्ने चासोले मैले त्यो कुरा भनेको हुँ भन्ने खालको एउटा रिग्रेट्सको भाषामा उनले भन्न खोजे। अब यहाँ कुलमानको केसमा त्यही स्थितिमा केपीले के भने भनेदेखि कुलमान सम्बन्धी घटना उनलाई निकालेर अर्कोलाई राखियो, यही जवाफ हो, यसमा केही गर्नुपर्ने कुरै छैन भनेर भनिदिए। अब त्यो बढ्ता भयो नि त, उनले त प्रष्ट भनेको भए भइहाल्थ्यो नि। हामी सरकार बदल्यौँ, सरकार बदलिएपछि हाम्रा नीति कार्यक्रमहरू विद्युत विभागतर्फबाट पनि आफ्नै खालका छन्। उहाँ चाहिँ पूर्ववर्ती सरकारद्वारा नियुक्त व्यक्ति भएको हुनाले हामीमा नीतिगत मतभेद भयो। कुलमान योग्य हुन् भन्ने हामीलाई थाहा छ, उपयुक्त ठाउँमा हामी कुलमानलाई भोलि सोची पनि राखेका छौँ, विद्युत विभागमा चाहिँ हुँदैन भन्ने सरकारको पोजिसन हो भनेको भए त त्यसलाई कसले काट्ने त? सरकारले त आफ्नो अधिकृतहरू, आफ्ना राजनीतिक नियुक्तिहरू त फेरबदल गर्ने त अभ्यासै छ हाम्रो देशमा। तर जुन भाषाबाट चाहिँ उनले त्यो कुरालाई चाहिँ प्रतिरक्षा गर्न खोजे, त्यसपछि स्थिति अझ बिग्रियो र उनी चाहिँ सदनमा जवाब दिनको लागि बाध्य भए। अब भोलि के भन्छन्, अर्को स्थिति उत्पन्न हुन्छ, तर त्यहाँ मलाई लाग्छ नकारात्मक नै हुन्छ। किन उनी त्यो समायोजनकारी, उनी शब्दै बडी ल्याङ्ग्वेज अभिव्यक्ति नै हुँदो रहेछ उनको। एउटा चाहिँ उदण्ड मान्छे जस्तो, उनी फक्कट मान्छे जस्तो, अब कुटिलता छ तर प्रचण्डको जस्तो राजनीतिकता छैन उनको।
अब यस्तो हुँदैछ भने काङ्ग्रेस अथवा देउवाले साथ दिइराख्नुलाई के भन्ने अन्तिम अवस्थासम्म आउँदा पनि
काङ्ग्रेसको त यस्तो हुन्छ नि, बाध्यात्मक अवस्थामा यो गठबन्धन बनेको छ, यो गठबन्धन तोड्ने बित्तिकै त्यहाँ प्रतिकूल गठबन्धन बन्छ र त्यसले चाहिँ आर्जुको जगटा समात्छ, त्यहाँबाट यो समस्या उत्पन्न भएको छ। अब केही गरी यो रासोपा र प्रचण्डहरूको गठबन्धनको अवस्था त्यहाँ आइलाग्यो भनेदेखि सबै भ्रष्टाचारका फाइलहरू खुल्छन्, नभए जम्मै जेल जान्छन्,
सबै नाङ्गा हुने।
नाङ्गो केही नै बाँकी रहँदैन। किन यो सब यिनीहरूले यति बर्बाद गरेको छ कि यिनीहरूको बच्ने कुनै अवस्थै छैन। अब समस्या के हो भने यही काम राजाले गर्यो भने फेरि त्यो चाहिँ एडजस्ट भएर जाँदैन, त्यो डाइजेस्ट हुँदैन। किनभने अघि मैले भनिहालेँ, राजाको टेकओभर केही गरी भयो यहाँ, राजा रेस्टोर केही गरी भइदियो यहाँ भनेदेखि सेभेन पार्टी त एक ठाउँमा आइहाल्छन्। सेभेन पार्टी एक ठाउँमा आउने बित्तिकै राजाले सेना प्रहरी चलाउनु पर्ने हुन्छ। अब सेना प्रहरी चलाउने बित्तिकै अहिलेको चेतनाले र अहिलेको पिँढीले त्यो कुरालाई सहज रूपमा लिन सम्भवै हुँदैन, होइन। भोलि थुनचेक, धरपकड, नियन्त्रण अनुगमनका कुराहरू भयो भनेदेखि त त्यसले उसको अलोकप्रियता अझ विस्तारित भएर जान्छ, त्यसपछि त घातक स्थिति पैदा हुन्छ। त्यस कारण मैले राजालाई भेट्दा पनि भनेको थिएँ, सरकार अब यो टन्टामा जानुभन्दा यही ठिक छ भनेर। किनभने सम्पत्तिशाली व्यक्ति छन् राजा, प्रतिष्ठा उनको बढेको बढेछ, घटेको छैन। त्यो प्रतिष्ठा इन्जोय गर्नु र चाहिँ बाँकी जीवन बिताउनु भन्ने कुरा मेरो थियो। अब त्यही रहेछ, राजभोगको एउटा लालसा चाहिँ मान्छेमा कहिले पनि सकिँदो रहेनछ। बुढा चाहिँ 80 वर्ष पुग्न आँटे, अहिले पनि त्यो लालसा छँदैछ। छोराको स्थिति देखिरहेछौँ हामीले, नातिको स्थिति पनि हामीले देखिरहेछौँ। अब दरबारले यो सब चिजलाई व्यवस्थापन गर्नको लागि त कि एउटा विवेक प्रयोग गर्न सक्ने एउटा बौद्धिक टिमबाट राजकाज गर्ने संस्कार हुन सक्यो भनेदेखि त्यहाँ एउटा हुन सक्छ। किनभने अन्तर्राष्ट्रिय स्तरका बौद्धिक व्यक्तिहरू पनि राजाको वरिपरि एक्का दुक्का नभएका होइनन्, तर ती मानिसहरू भए ठाउँमा कहिले पनि राजाको दृष्टिकोण पुग्दैन। कि यही नमरा सुवेदी जस्तो कि लोकेन्द्रबहादुर चन्द जस्तो भए ठाउँमा मात्रै राजाको चाहिँ दृष्टि पुग्छ। अब यस्तो किसिमको सोचबाट त अहिलेको युगलाई त सम्बोधन गर्न सकिँदै सकिँदैन नि। न त त्यहाँ छन् त डाक्टर प्रकाश चन्द्र लोहनी पनि त्यहीँभित्र छन्, अरू पनि कैयौँ इनलाइटेन्ड मान्छेहरू, यिनै भेखबहादुर थापा होइन, त्यही कृतज्ञता उनले किताबको मार्फतबाट देखाए, तर एउटा प्रेजेन्टेबल मान्छे हुने त हुने पनि, अरू पनि कैयौँ मानिसहरू होलान्, सबैसँग म मेरो सत्सङ्ग नभएको हुनसक्छ। त त्यो तरिकाले एउटा बौद्धिक एउटा टिमबाट पुनर्भाष्य गर्न सक्दाखेरि नहुने होइन, तर चाहिँ त्यो अब राज परम्पराको कुरा होला, त्यो संस्कारको कुरा पनि होला, उनीहरूमा चाहिँ उनीहरूको एटिच्युड नै त्यस्तो हुँदो रहेछ। त्यो एटिच्युडले त अहिलेको युगलाई त सम्बोधन नै गर्न।